देश बनाउने, आफ्नो देश बनाउनु छ, मेरो आफ्नो देश बनाउनु छ, हाम्रो आफ्नो देश बनाउनु छ। कसको आशा हेर? यो चिजहरूलाई तपाईले मनमा लिनुपर्छ। देशको माया लाग्दैन भने श्रमदाता बन्न सक्नुहुन्न तपाईँ। तपाईँ श्रमदाता बन्नुहुन्न भने तपाईँलाई देशको माया लाग्दैन। यो दुईटा कुरा पारस्परिक सम्बन्धित कुरा हो। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सहयोग गर्नुभएको छ वर्षौँ वर्ष। यहाँ थुप्रैजना, एकजनाको मात्रै नाम लिएर हुँदैन मैले है। हामीले गफ सुनेर आएको 80 वर्ष भयो, 70 वर्ष भयो, भाषणले देश बन्ने रहेछ त? बन्दैन रहेछ। भाषणले देश बन्दैन रहेछ। त्यसो भएको कारणले हामी भाषणमा होइन श्रमदानमा विश्वास गर्छौँ है। त्यो श्रमदानमा विश्वास गर्ने श्रमदाता हो। र हामी आज जे गर्दैछौँ यो चाहिँ तपाईँको चाहिँ हाम्रो टिममा जे जति हुनुहुन्छ हाम्रो श्रम गर्ने दिदीबहिनी दाजुभाइ सबै, उहाँहरूलाई चाहिँ हामी श्रम संस्कृतिको महाअभियानमा आधिकारिक रूपमा जोड्दैछौँ। तपाईँहरूले नाम टिपाउनु भएको छैन भने अझै पनि समय छ, नाम टिपाउनु है, टिपाउनुहोस्। र मलाई लाग्छ यहाँ सयौँको सङ्ख्यामा नाम आइसकेको छ। अस्ति मात्रै हामीले 133 जनाको समिति बनाएको थियौँ, त्यसमा अझै हामी थप्छौँ। बृहत टिम बन्नेछ हाम्रो। सानो परिवार सुखी परिवार होइन, ठुलो परिवार, रमाइलो परिवार बनाउनुहोस्। त्यो रमाइलो परिवारको सदस्यहरू तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी श्रमदाता हौँ होइन, हामीले नै यो देश बनाउनुपर्छ, हामीले नै यो देश बचाउनुपर्छ। यो देशलाई परिवर्तन गर्नका लागि तपाईँको खाँचो छ है। जसरी यो घरको तपाईँको छ नि, यो घरको भित्ता बन्नका लागि एउटै मात्रै इँटाले बनेको छैन, त्यसै गरी यो घरको भित्ताको एउटा इँटा हो, तपाईँ यसरी बुझ्नुहोस्। तपाईँ रहनु भएन भने त्यो भित्तामा प्वाल पर्छ, अरू इँटाहरू पनि भत्किँदै जान्छ है। यसरी बुझ्नुहोस्, हामी सबै मिलेर यो देश बनाउनुपर्छ। तिमीले बनाऊ म हेर्छु भन्ने होइन, तिमीले बनाउन त म हेर्छु भन्ने होइन। हाम्रो यो श्रम संस्कृतिले, श्रमदानको अभियानले होइन कत्रो ठुलो रूप लिइसकेको छ, तपाईँहरूलाई थाहा छ। यही डाँडा परतिर यहाँ म सानो एउटा डाँडा चुरे के अरे डाँडा छ, त्यसको परतिर को एउटा सानो खोल्सा, पकुवा खोल्साबाट सुरु भएको श्रमदान है। आज देशभर तपाईँको चाहिँ चलिराखेको छ एउटा महाअभियानको रूपमा यो देशलाई बनाउने, बदल्ने, पक्का बनाइ छाड्ने, यो देशलाई तपाईँको चाहिँ स्वाधीन बनाइ छाड्ने सङ्कल्पका साथ अगाडि बढिरहेको छ। हामीलाई यहाँसम्म आउँदाखेरि थुप्रै खालको तपाईँको चाहिँ अपमान जन्य नामहरू दिएर बोलाइयो होइन, ढुङ्गे भनियो, तपाईँको चाहिँ के के भनियो, जङ्गली भनियो, बौलाहा भनियो, के के भनियो। तर ती सम्पूर्ण कुरालाई हामीले व्यवस्था गरेर हामीले आज यो देशको सामाजिक मनोविज्ञान नै परिवर्तन गर्ने गरेको, यो चान्चुने कुरा होइन। मान्छेको बानी परिवर्तन गर्नुभन्दा ठुलो विकासहरू केही पनि छैन है। एउटा बिग्रिएको मान्छेलाई उसको बानीमा चेन्ज लिएर सोपार्नु जतिको ठुलो, उसलाई लुगा किनिदिनु, उसलाई बाइक किनिदिनु, उसलाई ल्यापटप किनिदिनु, मोबाइल किनिदिनु भनेको त्यो तपाईँको चाहिँ त्यत्रो ठुलो होइन। उसको आनी बानीमा परिवर्तन ल्याउनु त्यो ठुलो कुरो हो। त्यसले गर्दाखेरि मनोवैज्ञानिक परिवर्तनको लागि जुन श्रम संस्कृतिले आज योगदान गरिरहेको छ यो अतुलनीय छ। त्यो चाहिँ तपाईँ हामी सबै मिलेर गरेको हो, त्यो मैले मात्रै गरेको होइन है, त्यो तपाईँ हामी सबै मिलेर गरेको हो। र जे हामी गर्न खोजिरहेका छौँ त्यो पनि तपाईँ हामी सबै मिलेर गर्नुपर्छ, किनभने हामी सबैको हो यो देश है, हामी सबैले बनाउनेछौँ यो देश मिलेर, त्यो भन्न चाहन्छु। हामी एउटा टिम बनाइरहेका छौँ होइन। यहाँ उपस्थित सम्पूर्ण हाजिर गर्नुहुने तपाईँहरू सबैजना हाम्रो श्रमदाता हुनुहुन्छ। भोलि सदस्यताको कुराहरू पनि हामी सबै वितरण गर्छौँ। नहिचकिचाइकन आउनुहोस्, देश बनाउने कुरा हो यो है।
नलजाइकन आउनुहोस्, देश बनाउने कुरा हो यो। नडराइकन आउनुहोस्, देश बनाउने कुरा हो यो। त्यो चिज म त्यो भन्न चाहन्छु। हामी सबै आबद्ध भएका छौँ र हाम्रो काम गर्ने टिम, यो काम गर्ने टिम हो होइन, काम गर्ने टिम। श्रमबार यहाँ सबैजना प्रत्येक श्रमबार भ्याउनुहुन्न होला, तर महिनामा एक दिन तपाईँले भ्याउनुपर्छ। हप्तामा एक दिन भ्याएको भए त त्यतै राम्रो, होइन भने पनि महिनामा एक दिन चाहिँ भ्याउनै पर्छ। हामी नगर समितिमा जति हामी कमिटेड छौँ, उहाँहरूलाई त म भन्न चाहन्छु, हामी महिनामा ए हप्तामा एक दिन भ्याउनुपर्छ। देश भन्दाखेरि नभ्याउने, आफ्नो पेट स्वार्थ भन्दाखेरि चाहिँ जे पनि गर्न भ्याउने, यस्तो नेपाली भइराखेको कारणले गर्दाखेरि देश नउठेको है। आफ्नो स्वार्थ परिपूर्ति गर्नलाई त जहाँ पनि जाने, सात समुद्र पारी गएर सबै कुरा गर्ने, देश बनाउने कुरामा चाहिँ एक मिनट आइज न तपाईँको चाहिँ श्रम गरौँ भन्दाखेरि नआउने, यस्तो नेपालीहरू पनि हामी छौँ यहाँ। त्यस्ताहरूलाई पनि म भन्न चाहन्छु, देशको माया लाग्नुपर्छ तपाईँले है। र झिँगाबाट हामी मौरी, यदि झिँगा स्वरूपमै हामी छौँ भने पनि अब मौरीको स्वरूपमा हामी रूपान्तरण हुनुपर्छ र मौरी भएर यो देशमा होइन महै मह रसै रस है त्यो बनाउन सक्नुपर्छ। त्यस्तो देश बनाउँ हामी। तपाईँ हामीमा ठुलो अहङ्कारहरू छ, कतिले भनेको होला, सोचिराखेको होला, मिडिया मार्फत मैले भन्न चाहेको, म त यो पार्टीको यत्रो ठुलो नेता, कहाँ उसको कुरा सुन्छु र भनिराखेको होला। कतिले भनिराखेको होला, म त अर्बपति करोडपति, दुई चारवटा घर मेरो छ होइन, म त धनी मान्छे, यस्तोको कुरा सुन्छु भनिरहेको होला। कतिले भनिराखेको होला, मैले त थुप्रो अध्ययन गरेको छु, यस्तोको कुरा सुन्छु भनिरहेको होला है। यी सम्पूर्ण कुराहरू चाहिँ हाम्रा के हो त भन्दाखेरि फोस्रो, खोक्रो, दम्बहरू हुन्। ती दम्बले हामीलाई एक ठाउँमा आउन दिँदैन है, एक ठाउँमा आउन दिँदैन। धेरैले यहाँ के अरे तपाईँको चाहिँ आउनेहरूले भनिराख्नु भएको होला, म त यो पार्टीको यस्तो, छोडिदिनुहोस्, त्यस्तो देखेँ मैले थुप्रो, हामी देख्यौँ। 70-70 वर्ष 80-80 वर्ष भइसक्यो, अब अझै फेरि 20 वर्ष पर्खेर 100 वर्ष पुऱ्याउनु हामीले है, कति पर्खिने? गर्दैनन्, अरूले गर्दैनन्, तपाईँ हामीले गर्छौँ, श्रम संस्कृतिले गर्छ। गर्दैनन् है, अरूले गर्दैनन्। 80 वर्ष त हेऱ्यौँ हामीले यो देशका पार्टीहरूलाई होइन, 80 वर्ष हेरिसक्यौँ, अब फेरि 20 वर्ष पर्खौँ भनेर जोबन ढल्काउने काम नगरौँ। यो देशमा वास्तविक लोकतन्त्रको उदय हामी गराउँछौँ। हाम्रो यो आजको बसाइ पनि लोकतान्त्रिक बसाइ हो। यहाँ हाम्रो केन्द्रको उपाध्यक्ष हुनुहुन्छ, उठिदिनुहोस् त है, हो बस्नुहोस् त त्यहाँ। उहाँको अघितिर बसिराख्नु भएको छ दिदीबहिनी, जो चाहिँ तपाईँको चाहिँ हाम्रो श्रमदाता मात्रै हुनुहुन्छ। यदि अरू जस्तो हो भएदेखि माथि हुन्छ हाम्रो आसन होइन, अरू तल तल। हामी बोलीले होइन, व्यवहारले लोकतन्त्र देखाउँछौँ। हाम्रो विचारले ठाउँ लिएको बेला एउटा सिङ्गल मान्छे, स्वतन्त्र मान्छे जो जुन पार्टी बिनाको होस्, उसलाई पनि यो देशमा न्याय मिल्छ। तर यो देशमा अहिलेको स्थिति त्यो छैन। तपाईँ ठुलो पार्टीको ठुलो नेताको मान्छे हुनुभयो भने, अथवा ठुलो नेता हुनुभयो भने तपाईँले मान्छे मार्दा पनि तपाईँलाई के जस्तो हुँदैन। तर तपाईँ एउटा स्वतन्त्र हुनुहोस्, भोक लागेर रन्थनिएको बेलामा होइन, एउटा यसो चाहिँ नि होइन बारीमा एउटा मेवा देख्यो, त्यो मेवा टिपेर तपाईँले खाएर तपाईँको ज्यान बचाएको मात्रै होस्, तपाईँको त्यो मेवा चोरीको केसमा तपाईँलाई जेल हुन सक्छ। त्यस्तो अन्यायपूर्ण देश हो यो। यो देशमा न न्याय छ, न रोजगारी छ, न उत्पादन छ, न तपाईँको चाहिँ विकास निर्माण छ।
केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुरालाई स्थापित गर्ने जिम्मेवारी श्रम संस्कृति महाअभियानले लिनुपर्छ। तपाईलाई लाग्छ न्याय छ भन्ने छैन है। त्यसो भएको कारणले गर्दाखेरि ती सबै कुराहरू हामी अब बिस्तारै बनाउनुपर्छ। त्यसका लागि हामीमा राजनीतिक चेतना हुन जरुरी छ। श्रम मात्रै गरेर हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम, तपाईँ श्रमदाता नम्बर 1 श्रमदाता हो, मलाई थाहा छ। मभन्दा ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ, मभन्दा धेरै खट्नुहुन्छ, मभन्दा धेरै पसिना चुहाउनुहुन्छ मातृभूमिमा, तर त्यतिले मात्रै पुग्दैन। अब श्रमदाताले देशको राजनीति बुझ्नुपर्छ है, राजनीति बुझ्नुपर्छ। कसले हामीलाई कहाँ घुमाउँदैछ, कसले हामीलाई कहाँ फसाउन खोज्दैछ, कसले हामीलाई कसरी परिचालित गरिराखेको छ, कसले हामीलाई किन्दैछ, कसले हामीलाई कहाँ बेच्दैछ, हामी कहाँ गएर नाश भयौँ, हामी कहाँ गएर के भयौँ भन्ने कुराको चेत पनि अब हामीले जनस्तरमा फैलाउनुपर्छ। त्यसका लागि तपाईँ हामी सचेत बन्नुपर्छ है। जानेको कुरा बोल्नुहोस्, नलजाउनुहोस् है। हामी लजाएर पनि पछि पर्यौँ, हामी डराएर पनि पछि पर्यौँ, हामी हिचकिचाएर पनि पछि पर्यौँ। अब हामी हिचकिचाउँदैनौँ, त्यस्तो देश बन्नुपर्छ। अहिले भर्खरै भएको जेनजीको आन्दोलनलाई हामीले कस्तो तरिकाले हेरिराखेको छौँ है, त्यस पछाडि बनेको सरकारले के गरिराखेको छ, यी विषयहरूमा पनि हामीले बुझ्न जरुरी छ। म सबैलाई त्यो भन्न चाहन्छु। मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजना, मसिना पुस्ता पनि आउनु भएको छ, भाइ भतिजाहरू सबैजनाले यो बुझ्नु जरुरी छ। यति भन्न चाहन्छु। अरू कुरा के भन्ने होला र, कुरा त थुप्रै छन् भन्दाखेरि होइन, रात पर्छ फेरि बिहान हुन्छ, फेरि रात पर्छ, कुरा सकिँदैन। र त्यस्तो एउटा टिम, जुन टिमले धरान उपमहानगरपालिकाभित्र विशेष गरी र धरान उपमहानगरपालिकाको आसपासका पालिकाहरूमा साथै गाउँघरमा जहाँ पनि एउटा चेतनाको लहर फैलाउने दीपहरू बल्नुपर्छ। मैले तपाईँलाई मेरो फोटो अङ्कित होइन प्रिन्ट भएको टी सर्ट दिएको छु। त्यो दिनुको कारण भनेको के हो थाहा छ? तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्नुपर्छ, तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्नुपर्छ भनेर दिएको है। अन्यायको विरुद्धमा निडर भएर बोल्नुहोस्, स्पष्ट साथ बोल्नुहोस्, पारदर्शी जीवन जिउनुहोस्, मेहनत गर्नुहोस्, यो देशलाई माया गर्नुहोस्, पेटको लागि मात्र होइन देशको लागि पनि बाँच्नुहोस् भनेर तपाईँहरूलाई मैले होइन टी सर्ट दिएको छु। त्यो टी सर्टलाई तपाईँहरूले ससम्मान धारण गर्नुपर्छ। अब तपाईँ पनि बन्नुपर्छ हर्क साम्पाङ जस्तो। म तपाईँ जस्तो बन्छु, तपाईँ म जस्तो बन्नुहोस्, त्यो चिज त्यो भन्न चाहन्छु। भन्ने हो हो त्यो चिज त्यति भन्न चाहन्छु। र अब हामी यो समितिमा, I mean like यो हाम्रो नगरको टिममा थुप्रै थुप्रै मानिसहरू जोडिन चाहनु भएको छ। अस्ति धेरै त्यो अनियन्त्रित किसिमकै एउटा भिड भएको कारणले व्यवस्थित हुन सकेन र धेरै मानिसहरू छुट्नु भएको कारणले गर्दाखेरि पनि त्यसलाई मेकअप गरौँ भनेर हामी आज यहाँ भेला जम्मा भएका छौँ। र स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हामी नगर सभामा, नगर समितिमा welcome गर्न चाहन्छौँ। एकचोटि ताली बजाउनुपर्छ होला होइन। र हामीले एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट पनि गर्नु छ। अब हामी स्वतन्त्र दिदीबहिनी भन्ने समूहलाई श्रम संस्कृति दिदीबहिनी भनेर आजको दिनदेखि भन्नेछौँ। सबैजनाले ताली बजाएर अनुमोदन गरिदिनु होला। श्रम संस्कृति दिदीबहिनी, श्रमको संस्कृति फैलाउने दिदीबहिनी, मिलेर सबैलाई श्रममा जोड्ने दिदीबहिनी। स्वतन्त्र नागरिक समाज भनेका छौँ होइन, त्यसलाई पनि आजकै दिनदेखि विघटन भएको म जानकारी गराउन चाहन्छु। ताली बजाएर अनुमोदन गर्नु। स्वतन्त्र नागरिक समाज आजदेखि रहँदैन धरानमा होइन।
त्यसको बदलामा हामी अन्य केही नै गठन गर्नेछौँ, किनभने त्यहाँका सबैजना हामी स्वतन्त्र के अरे श्रम संस्कृतिमा आइसक्यौँ, त्यो राखिरहनु पर्ने आवश्यकता छैन। क्युआरटी टिमलाई धन्यवाद दिन चाहन्छु म। सबैजनाले ताली बजाएर क्युआरटी टिम, हाम्रो ज्ञान चामलिङ, दुर्गा सर लगायतका मित्रहरूलाई धन्यवाद दिएँ। र हामी अब त्यो लिस्ट म वाचन गर्दै जान्छु, तपाईँहरू आउँदै जानुहोला। आउँदै जानु त आउन त सम्भव छैन, यस्तो हात चाहिँ देखाउँदै जानुहोला है। Thank you. ल, हाम्रो धरान 18 का पार्वती दिदी कहाँ हुनुहुन्छ, उहाँलाई मैले बोलाउन चाहेँ। कहाँ हुनुहुन्छ पार्वती दिदी? यसो गरिदिनु होला प्लिज। धरान 15 का चित्र राई आउनु भएको छ? छैन। हाम्रो धरान 16 का निर्मला राई, धरान 16 का निर्मला राई, राई नै हुनुहुन्छ जस्तो लागेको छ, धन्यवाद। गायत्री राई धरान 16बाट नै। धरान 15बाट निर्मला राई, निर्मला राई कहाँ हुनुहुन्छ? धन्यवाद। त्यसै गरी धरान 10बाट रत्नमणि राई, उहाँ हुनुहुन्छ भने उठिदिनु होला। हाम्रो हिरामाया दिदी धरान 13, मायाजीवी धरान 17, शान्ता राई धरान 8, धरान 18बाट रिता राई, धरान 15बाट उद्धव दुलाल, धरान 18बाट कमला राई, धरान 13बाट पद्मा राई, कहाँ हुनुहुन्छ? ए पद्मा राई, ए धरान 13बाट पद्मा राई, पद्मा लिम्बू सरी, ए धन्यवाद। धरान 18बाट पद्मा राई, हाम्रो धरान 18बाट नै हेम राई, हाम्रो दाजु पर पर हुनुहुन्छ है उहाँ, यता आउनु दाजु, यता यहाँ थुप्रो छ क्लबहरू। यो चाहिँ मैले अस्ति लेखिरहेको, अरू पनि यहाँ थुप्रो छ है। धरान 15बाट बिसन लिम्बू, 15बाट नै गोपाल राई, धरान 11बाट भगवती राई, कहाँ हुनुहुन्छ उहाँ? ए यता आउनुहोस्, यता, यहाँ छ, यहाँ बस्ने ठाउँमा। धरान 13बाट भारती राई, धरान 17बाट रेसा राई, धरान 11बाट मिथिला राई, धरान 17बाट तिलप्रसाद हाम्रो सर, ए तिलप्रसाद घिमिरे सर, धरान 11बाट निर्मला राई, 11बाट नै गङ्गा राई कहाँ हुनुहुन्छ? देखियो। ल मैले फेरि वाचन गर्दै गएँ है। 5बाट हुनुहुन्छ थुप्रै। हाम्रो आयुष्मा शेर्पा बहिनी उठिदिनु होला, दिलमाया लिम्बू, देवमान लिम्बू, समकुमारी लिम्बू, कुलबहादुर लिम्बू, हर्क लिम्बू, रिता मगर, पवित्र लिम्बू, यशोदा जिमी, कल्पना लिम्बू, एलिसा लिम्बू, धनकुमारी राई, शान्ता राई, धनरानी फम्बो, कौशिला उठिदिनु है, कौशिला तामाङ, तिर्सना कुलुङ, आशबहादुर राई, अकलबहादुर राई, अनिता लिम्बू, सिमरन लिम्बू, दीक्षा लिम्बू, राधिका लिम्बू, पद्मा लिम्बू, अञ्जना लिम्बू, रेणुका राई, भगवती राई, सोनिया राई, चन्द्रहाङ लिम्बू, गङ्गा लिम्बू, इन्दिरा राई, कृष्णमाया राई, धरान 11 उहाँहरू चाहिँ है। गङ्गा लिम्बू, इन्दिरा राई र कृष्णमाया चाहिँ धरान 11बाट। एवं रीतिले थुप्रै रहेछ क्या हो। प्रीति राई धरान 17, बुद्ध राई धरान 17, मायादेवी राई धरान 17, कविता तामाङ धरान 17, जसुदेव राई धरान 17, सूर्यबहादुर तामाङ धरान 17, रञ्जिता राई धरान 10, मन्जु गुरुङ धरान 10, नवीन राई धरान 19, उठिदिनु होला है, दासाङ शेर्पा धरान 19, आयुष शेर्पा धरान यो अघि भइसकेको रहेछ, स्वस्तिका शेर्पा धरान 5, शम्भु साम्पाङ धरान 5, अशोक साम्पाङ धरान 5, रिता लिम्बू धरान 15, दिल कुमार राई धरान 11, धनबोल राई धरान 11, विष्णु श्रेष्ठ धरान 17, श्रीमान बुढा बहादुर राई श्रीमान बहादुर राई धरान 15, वीरबहादुर तामाङ धरान 15, पदम बहादुर मगर धरान 15, दावा शेर्पा धरान के अरे दावा शेर्पा धरान 17, पासाङ लाम गोल्मु शेर्पा पासाङ शेर्पा धरान 17, ललित लिम्बू धरान 15, रमेश कुमार राई धरान 16, किनारा राई धरान 8, सुमित्रा राई धरान 17, उठ्नुपर्छ। धरान 11 कि 17 हो? 11। माया तामाङ धरान 17, सेतुलाल तामाङ धरान 17, आशा लिम्बू के हो यो? यो त अस्ति भीम कुमारी राई धरान 17, आशा कुलुङ धरान 17, निमा दोर्जे शेर्पा धरान 16, निमा दोर्जे शेर्पा हाम्रो दाजु हैन, राम विष्णुमुखी धरान 11, किरण लिम्बू धरान 17, प्रतिमा राई धरान 17, कृष्ण कुमारी राई धरान 5, सपना राई धरान 17, अशोक राई धरान 19, रिता राई धरान 15, सलिना भुजेल धरान 15। यो अस्ति भइसकेको होला, अस्ति भइसकेकोले चाहिँ नले यो एनिवेज नयाँ है, यो नयाँ है। निलम धरान 15, रेणुका बुढाथोकी धरान 17, डम्बर कुमारी गेलाल धरान अस्ति भइसकेको जस्तो लाग्छ, अस्ति भइसकेको त पर्दैन थियो, दोहोरिएको छ, केही छैन। पञ्च खालिङ धरान 17, दिलकुमारी राई धरान 17, मित्र कुमार राई धरान 17, राष्ट्र राई धरान 16, र अस्तिको दोहोरिएको पनि हुनसक्छ है यहाँ, अस्तिको पर्दैन थियो, केही छैन, यो आइगएछ है। सुशीला राई धरान 15, उहाँहरू अस्तिको जस्तो लाग्यो। बुद्ध रानी राई धरान 17, प्रीति राई धरान 17, सिमरन लिम्बू धरान 5, मणिकुमार राई धरान 17, मुन्दुम हाङ राई 17, देवीमाया राई 17, सङ्गम राई धरान 15, सङ्गम राई धरान 15, निर्मला राई धरान 17, तिलप्रसाद घिमिरे धरान 17, निर्मला मगर धरान 11, यशोदा विश्वकर्मा धरान 11, मनबहादुर तामाङ 11, सुदीप सुब्बा राई 17, बिर्ख तामाङ 15, औसमी राई धरान 19, विष्णु श्रेष्ठ धरान 17, दिया राई धरान 17, रामकुमारी राई धरान 17, पुनम विसुङ्खे धरान 4। एवं रीतले कल्पना याख्खा धरान 11, सरिस्मा राई धरान 11, सम्झना राई धरान 11, सुदन राई राम राई धरान 13, मैया राई धरान 16। सक्यो होला नि यो? सुरज राई धरान 15, फुर्दोनी शेर्पा धरान 11, मिङमा शेर्पा 5, मन्जु राई कोइराला 11, धनु लिम्बू 5, तपाईँको चाहिँ नि 5 भनेको चाहिँ त्यो है वडा भनेको है, अनिता लिम्बू 5, कल्पना राई 5, पवित्र लिम्बू 5, यशोदा जिमी लिम्बू 5, शान्ता लिम्बू 5, दोहोरियो कि के हो, पासाङ मगर 5, पुष्पा लिम्बू 5, सोमकुमार दोहोरियो कि के हो, एनिवेज दोहोरिएको बात केही छैन होइन। मनिष मास्के 17, प्रेमबहादुर राई 17, हस्त लिम्बू 15, धनवीर लिम्बू 5, तपाईँको चाहिँ नि चन्द्रवीर विश्वकर्मा 15, सुदीप रामतेन 15, राम लिम्बू 15, पूर्ण लिम्बू 15, वीरबहादुर तामाङ 15, मनबहादुर तामाङ 15, माया राई 15, धनकुमारी लिम्बू 5, भोज विक्रम थुलुङ 17, प्रीति लक्ष्मी राई 17, तपाईँको चाहिँ नि सुजन तामाङ होइन 8, सरला तामाङ 17, आदर्श श्रेष्ठ 3, रोशन पराजुली 15, कमल मुखिया 17, हेम चामलिङ 18, विज्ञान लिम्बू 15, एनिवेज रुदीप श्रेष्ठ 2 होइन, तपाईँको कौशल चेम्जोङ 19, दिनेश श्रेष्ठ 12, दिनेश श्रेष्ठ चाहिँ नि 12, सरल श्रेष्ठ 3, विवेक श्रेष्ठ 15, वडा नम्बर 15। एवं रीतले सुरज तामाङ 13, प्रतिभा मगर 15, रोजन राई 10, गोकुल राई 17, सरस्वती राई 17, पुनम राई 17, यशोदा राई 17, विष्णु श्रेष्ठ 17, 17 होइन, मिरा राई 20, उज्जवल राई 20, टङ्क याखा 16, खगेन्द्र राई 16, अम्बिका प्रसाद लिम्बू 16, दिवस राई 16, नारायण कुमार श्रेष्ठ 16, कर्ण बहादुर भुजेल 16, रत्नबहादुर राई तपाईँको चाहिँ नि 16, मदन राई 16, अनुष विक 17, सेतुलाल तामाङ 17, माया तामाङ के अरे तपाईँको चाहिँ नि 17, राजन लिम्बू 17, राम गुरुङ 10, मातृका राई 11, विमला तामाङ 11, लीलामाया राई 16, गङ्गा राई तपाईँको 12। ल गङ्गामाया राई 11, के अरे राधा राई 17, टिकामाया लिम्बू 17, भला कुमारी राई 17, जुना राई देवान 11, सोनिया राई 5, निर्मला राई 16, यात्रिका राई 11, शङ्कर दास मेवाहाङ 18, कृष्ण कुमारी राई 5, तारा राई तपाईँको धरान 17, दुर्गा राई धरान 11, दुर्गा राई धरान 17, तारा राई साङ्ख्यनमा है। कुमारी राई 17, मायादेवी राई 17, मदन राई 17, हिरामाया गुरुङ 13, पूर्ण प्रसाद राई 17, धनकुमारी राई 18, शुक्र राई 18, गङ्गा राई 12, मदन राई 17, धनमणि राई 17, प्रियङ्का राई 16, जमुना राई 16, नरमाया मगर 13, सरस्वती तामाङ 13, भीम एनिवेज भीम जस्तो छ, भीम ठटाल 11, भीषण ठटाल 11, लक्ष्मण श्रेष्ठ 17, दानबहादुर राई 17, शर्मिला राई 17 है। र एवं रीतिले नाम पुकार्दैछु, बोलाउँदैछु। खेमबहादुर राई 13, गोपाल सिंह राई 13, मिना राई 17, साइतमान राई 13, भीमलाल लिम्बू 15, होमबहादुर देवान 17, दुर्गा लिम्बू के अरे 15, यशोदा चेम्जोङ 15, सरिना लिम्बू 15, लालबहादुर सार्की 17, मौलाधन राई 11, अञ्जना राई तपाईँको चाहिँ 12, भगवती तामाङ 11, डम्बर एनिवेज तपाईँले पढ्नु होला, मैले प्रेमजीलाई दिएँ है, यहाँको खुद ल, यिनीहरू पढिसकेको होला।
अञ्जना राई धरान 12, भगवती तामाङ धरान 11, डम्बर माया तामाङ धरान 17, बुद्धि तामाङ 17, शुक्रमाया तामाङ 17, कृष्ण कुमार राई 17, लालप्रसाद लामा 16, दावा शेर्पा 11, अर्जेन बराइली 16, कुमार तामाङ 16, अमृत राई 13, रेणुका राई 5, सरिता राई 15, दिलशोभा राई 17, मनशोभा राई 17, ऋषिकुमारी राई 15, मिना तामाङ 15, अम्बिका तामाङ 15, कल्पना लिम्बू 15, कल्पना मगर 15, धनकुमार राई 15, चन्द्रकला माफ गर्नुहोला,